Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गोपाल किराँतीसँग। उहाँसँग चाहिँ अहिलेको समसामयिक राजनीतिको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। दुई तिनवटा कुराहरू चर्चाको केन्द्रमा रहेका छन्। एउटा त भ्रष्टाचारका मुद्दाहरू, ठुलाभन्दा ठुला नेताहरूको नामहरू पोलिन थालेको छ, मुद्दा लागेको छ, अख्तियारमा मुद्दा परेको छ, धरोटी राखेर नेताहरू बाहिर निस्किन थालेका छन् र कैयौँ मन्त्रीहरूका पनि नामहरू मुछिन थालिसकेका छन्। त भ्रष्टाचार यति गहिरोसँग मुछिएको रहेछ कि अब त्यसले पूर्व प्रधानमन्त्रीहरूको समेत कठालो समाउन थालिसकेको छ। अनि त्यस्तो बेलामा पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय भएको विषय चर्चाको केन्द्रमा रहेको छ। कसैले यो गर्नु ठिक छ भनेका छन्, कसैले यो गर्नु विधि प्रक्रियाभन्दा बाहिर गयो है भनेर भनिराखेका छन्। त आजको अङ्कमा हामी अलिकति चर्चा गर्नेछौँ हाम्रो राजनीतिको बारेमा। यो असरल्ल परेको राजनीतिलाई सम्हाल्ने कसरी, सम्हाल्ने कसले, त के यो राजनीति नसम्हालिने किसिमले अगाडि बढेर एउटा दुर्घटनाको बाटोतर्फ जाँदै गरेको हो त? आजको हाम्रो मूल चर्चाको विषय यो रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई चाहिँ नि पूर्व राष्ट्रपतिको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ नि उहाँ फेरि राजनीतिमा आउनु, सक्रिय हुनु, अध्यक्ष प्रधानमन्त्रीको लाइनमा लाग्नु कति उपयुक्त र उचित लागिरहेको छ?
एकजना नागरिकको रूपमा पूर्व राष्ट्रपति वा सभामुखहरू सक्रिय राजनीतिमा आउन पाउने अधिकार भयो, तर व्यावहारिक दृष्टिले देशको जो गरिमामय तहमा बसेको मान्छे फेरि हाम फाल्न खोज्नु चाहिँ लज्जास्पद हो भन्ने मलाई लाग्छ।
यो गर्न नहुने काम
त्यो बेकारको, त्यो चाहिँ नदुखेको टाउको चोयाले बाँधी बाँधी दुखाउने जस्तो
हो।
हरकतमा उहाँहरू लाग्नुभएको देखिन्छ, हामीलाई त्यस्तो लाग्छ।
अब पूर्व राष्ट्रपति पनि राजनीतिमा फर्किनुभयो, पूर्व उपराष्ट्रपति पनि राजनीतिमा फर्किनुभयो। मान्छेहरू के भन्थे भने राजीनामा दिएर त्यो सम्माननीय पदमा गएपछि पनि उहाँहरू राजनीति गरिराख्नु भएको थियो, देखिएको थिएन, अहिले प्रकट भएको मात्रै हो भनेर। अब राष्ट्रपति र उपराष्ट्रपति हुने भने त राष्ट्रिय अभिभावक हुने कुरा हो।
एकदम
अब पार्टी राजनीतिमा पुनः फर्किनुको मतलब चाहिँ उहाँहरू हिजो राष्ट्रिय अभिभावक हुन सक्नु भएको रहेछ भन्ने कुरा पनि प्रमाणित भयो,
हो, एकदम एकदम सही हो। विद्या भण्डारी एमालेकै सदस्य भएर व्यवहार गर्नु, हामी त्यो त देख्यौँ, संसद गठन विघटन सर्वोच्चको फैसला इत्यादिको सिलसिलामा अहिले त्यसलाई चाहिँ नि ठोस ढङ्गले अभिव्यक्त गर्दै हुनुहुन्छ। नन्दकिशोर पासाङजीको हकमा भने अब त्यस्तो क्षेत्राधिकार पनि थिएन उपराष्ट्रपतिको, त्यसकारणले उहाँ अब प्रचण्डवादी नै भइराख्नु भएछ भने पनि खासै असर गरेन त्यसले चाहिँ,
किनभने उहाँको दायरा नै कम थियो।
कम थियो।
राष्ट्रपतिको त अधिकार पनि बढी थियो।
राष्ट्र प्रमुख हो,
विद्या भण्डारी फेरि राजनीतिमा आउनुपर्ने आवश्यकता या बाध्यता के देख्नुहुन्छ तपाईँ?
प्रधानमन्त्री बन्ने लोभ हुनुपर्छ, राष्ट्रपति बनेर पुगेन, प्रधानमन्त्री बन्ने लोभ हुनुपर्छ।
पहिलो महिला राष्ट्रपति भएको रेकर्ड, अब पहिलो महिला प्रधानमन्त्री भएको रेकर्ड पनि राख्ने लोभ,
त्यो रेकर्डहरू विभिन्न होलान्, पद जति सबै उहाँलाई नै चाहिने। मदन भण्डारीको नाम बेच्दै, बहुदलीय जनवादको माला जप्दै गर्दै हुनुहुन्छ राष्ट्रपतिको हकमा चाहिँ, पूर्व राष्ट्रपतिको हकमा। अब एमाले दलको सम्बन्धमा चाहिँ एमाले निर्णय गर्नुपर्छ, त्यसमा त हाम्रो भन्ने कुरा हुँदैन।
त्यो त एमालेको आन्तरिक कुरा हो।
ठिक हो,
अब उहाँले भनि नै हाल्नुभयो म अध्यक्ष हुनको लागि, प्रधानमन्त्री हुनको लागि आएको हो भनेर। यो विशुद्ध लोभ नै हो। यो
एकदमै लोभ।
एमाले भित्रको आन्तरिक अवस्थालाई हेर्दाखेरि चाहिँ ठिक भयो, हाई हाई विद्या भण्डारी भनेर त्यहाँ खुसी मनाएको देखियो। फेरि बडा विचित्रको दृश्य देखियो।
पार्टी राजनीतिमा यस्तो कति बेला हुन्छ?
अब मानिसहरू चाहिँ टिप्पणी गरिरहेका छन् कि ओलीजीको फिमेल भर्सन हो विद्या भण्डारी, फरक केही पनि हुँदैन। हामी सानो हुँदा अब सरहरूले नाटक चाहिँ मञ्चन गर्ने काम गर्नुहुन्थ्यो। म पनि सानोतिनो कलाकारको भूमिका खेलेँ। यो 30-35 सालतिर, 2030-35 सालतिरको कुरा हो। अब त्यहाँ महिला पात्र नपाइने, नपाइसकेपछि पुरुषले नै चाहिँ नि त्यो गुन्यु चोलो सारी त्यो लगाएर, पछ्यौरा लगाएर महिलाको आमाको भूमिका खेल्ने काम हुन्थ्यो। त ओली र विद्या भण्डारी त्यही भन्ने चाहिँ नि सुनिन्छ। एमाले बन्ने हकमा चाहिँ त राष्ट्र प्रमुखको सवालमा चाहिँ अब एउटा गरिमा, एउटा मर्यादा चाहिँ जो चाहिँ नि तपाईँको एउटा प्रोटोकल भन्छन् अङ्ग्रेजीमा, अब त्यो नागेर राजनीति गर्न पाउने त भयो, तर चाहिँ नि तपाईँको उहाँ के थप योगदान के गर्नुहुन्छ त उहाँ? त्यस्तो त केही देखिँदैन। म महिला हुँ, मदन भण्डारीको श्रीमती हुँ, त्यस कारणले चाहिँ म हिजो उपाध्यक्ष भएको हुँ, त्यस कारणले भनेर त्यतिले मात्रै त हुँदैन। जो तपाईँले पृष्ठभूमिमा भन्नुभयो, देशको विकराल चाहिँ नि प्रश्नहरू छन्, समस्याहरू छन्, फरक के चाहिँ योगदान गर्नुहुन्छ त? योगदान गर्न सक्नुहुन्न, उहाँसँग छैन। नभएको हुनाले नै चाहिँ ओलीजीको फिमेल भर्सन विद्या भण्डारी भन्ने टिप्पणी एकदम सही हो।
मलाई उदेक लागेको कुरा चाहिँ केपी ओली र विद्या भण्डारी एउटै सिक्काको दुईटा पाटा हो मानिसहरू भन्दछन्। हिजो राष्ट्रपति हुँदाखेरि पनि एमालेको केपी ओलीको रबर स्ट्याम्प हुनु हो भनेर बडा तितो तिखर टिप्पणी मान्छेहरूले गरेकै थिए।
होइन, त्यो त टिप्पणी भन्दा त्यो त देखिएकै भयो, सार्वजनिकै भयो।
भटाभट चाहिँ तपाईँको चाहिँ छाप लगाएर देख्दाखेरि रबर स्ट्याम्प भनेका हुन्
जस्तो कि त्यो शपथ ग्रहणको दोस्रोचोटि होला, तेस्रोचोटि शपथ ग्रहणको बेला यो त यो भएन, स्मरण गराउनु भयो त्यो बेलाको राष्ट्रपतिले प्रधानमन्त्री ओलीलाई, त्यो पर्दैन।
भनिदिनु उहाँले।
ओलीजीले भन्नुभयो हे भनेर हाँस्नुभयो। त्यस कारणले चाहिँ त्यो त सार्वजनिक हो, टिप्पणी मात्रै होइन, वास्तविकता।
संसद विघटनको बेलामा पनि त्यही प्रकृतिको दृश्य थियो।
संसद विघटन गरेकोमा हे हे भनेर हाँस्ने, त्यो बेला राष्ट्रपति हुनुहुन्थ्यो, त्यस कारणले हामीले धेरै टिप्पणी गरेनौँ। हाम्रै गाउँघरको दिदी हो, भर्खर चाहिँ राष्ट्र प्रमुख हुन सिकेको हो, भइहाल्यो। तर अहिले फेरि चाहिँ पाखुरा सुर्केर जसरी आउँदै हुनुहुन्छ, त्यसमा त चाहिँ हामीले छोडिदिने कुरा हुँदैन, अरू होइन टिप्पणीको सवाल।
मलाई अनौठो लागेको चाहिँ ऐकै प्रश्नलाई म फेरि दोहोऱ्याउन चाहेको चाहिँ उहाँहरू चाहिँ नि मिलेर राजनीति गरिराख्नु भएको छ भन्थे मान्छेहरू। रबर स्ट्याम्पको कुरा हामीले गरि नै हाल्यौँ। अहिले केपी ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ, एमालेको अध्यक्ष हुनुहुन्छ, विद्या भण्डारी चाहिँ नि अब केपी ओलीकैसँग प्रतिस्पर्धा गर्छु भनेर मैदानमा आइराख्नु भएको छ। अब यहाँनिर चाहिँ सङ्घर्ष हुने, घर्षण हुने देख्नुभयो तपाईँले?
त्यो त अहिले भन्न हामी बाहिरकोले सकिएन, त्यो एमाले भित्र के कसो हुँदैछ टिप्पणी त्यो त नाटक पनि हुनसक्छ। यो के हुन्छ प्रकाशजी भनेदेखि चाहिँ दलहरूमा चाहिँ जब समस्या विकराल हुँदै गयो, सल्टाउन चाहिँ नसकिने परिस्थिति भयो, त्यहाँ कसैले दुई लाइन गरिदियो भनेदेखि केही समय त्यो रोकथाम हुन्छ। किनभने यो लाइन अथवा त्यो गुट ऊ गुट समातेर दौडँदाखेरि कार्यकर्ता चाहिँ नि भुलिन्छन् केही समय। अब त्यस्तो पनि हुनसक्छ। अब उहाँहरूको चाहिँ प्रपञ्च के हुन सक्छ भने त्यसको लागि चाहिँ फेरि एमाले चुनावमा पूर्ण बहुमत प्राप्त गर्नुपर्छ। ओलीलाई राष्ट्रपति हिजोको उल्ट्याएर
ठ्याक्कै
विद्या भण्डारी प्रधानमन्त्री, त्यो त पूर्ण बहुमत प्राप्त गर्नुपर्छ। करिब यो 275मा 150 सिट त चाहिँ एमाले ल्याउनुपर्छ, त्यो सम्भावना छैन। त्यस कारणले गर्दाखेरि मानिसहरू दलतन्त्र भन्छन् वाक्क भएर। यद्यपि हामी बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाको निम्ति लडेर आएका पुस्ता हौँ, निर्दल हामी मन पराउँदैनौँ। एक दल हामीलाई एक दल नेपालमा सम्भव छैन, बहुदललाई नै परिष्कृत गर्नुपर्छ। तर दलतन्त्र जो भन्छन् एकदम सही हो। यो दल प्राथमिकताको लोकतन्त्रलाई वर्ग प्राथमिकताको लोकतन्त्र, लिङ्ग जात जाति प्राथमिकताको लोकतन्त्रमा यथाशीघ्र बदल्नुपर्छ, अन्यथा यस्तो चाहिँ चागाचुली चाहिँ नि भइरहन्छ।
भइरहन्छ।
जसले अब नेपाली अब चाहिँ अर्थतन्त्र अस्ति जेठ 15 गते बजेट प्रस्तुत भयो, एमालेकै नेता चाहिँ अर्थमन्त्री हुनुहुन्छ, 60% चालु खर्च, 20% पुँजीगत खर्च, त्यो पनि भर्खरै समाचार पढिँदैछ। यो असार मसान त फर्सट गर्नु पर्यो, कति प्रतिशत बजेट चाहिँ खर्च भयो, कति काम भयो इत्यादि भइराखेको छ। यतातिर चिन्ता छैन, वास्ता छैन। उहाँहरू चाहिँ पालो पालो प्रधानमन्त्री राष्ट्रपति। त्यस कारणले चाहिँ यसले चाहिँ अहिलेलाई चाहिँ कार्यकर्ताहरू त्यो पिङ खेल्ने, एउटा समातेर एउटा गुटको, अर्को समातेर अर्को गुटको पिङ खेल्ने, त्यसले रन भुल्नमा केही समय पार्न सक्छ।
यो भनेपछि यो प्रष्ट रूपमा चाहिँ नि विद्या भण्डारी र केपी ओलीको बिचमा प्रतिस्पर्धा हुने, सङ्घर्ष हुने भन्ने कुरा पनि होइन।
त के लाग्छ भने
त्यसो भएदेखि
अब त्यो सङ्घर्ष पनि होला, तर चाहिँ नि अब कसले के भूमिका खेल्ने होइन।
त्यो सङ्घर्षकै बाटोमा गयो भने केपी ओलीको नेचर त तपाईँलाई थाहै छ, विद्या भण्डारी तपाईँले उहाँको फिमेल भर्सन भनि नै हाल्नुभयो। केपी ओली चाहिँ अरूसँग दबिएर अर्काको कुरा सुनेर तल परेर बस्ने पात्र त होइन नि त, होइन?
अब त्यहाँ सङ्घर्षै भयो भनेदेखि चाहिँ नि अब ओलीसँग विद्या भण्डारी गुट घुँडा टेक्छ, सक्दैन। हामी देखिरहेको छौँ जो तपाईँले भन्नुभयो त फिमेल भर्सन भने सही हो। अब अन्तर केही पनि छैन, महिला र पुरुष हुनु बाहेक
सङ्घर्ष भयो भनेदेखि चाहिँ केपी ओली समूहको विजय हुन्छ।
एकदम त्यही देखिन्छ र त्यही हुँदै पनि आछ।
विद्या भण्डारीलाई तपाईँ कति नजिकबाट चिन्नुहुन्छ?
म चिन्दिनँ, भोजपुर उहाँको जन्म रहेछ। मदन भण्डारीको श्रीमतीको रूपमा मैले सुने चिने यो 46 सालको आन्दोलनपछि, खास गरिकन चाहिँ यो के अरे यो मदन भण्डारीको दास ढुङ्गा दुर्घटनापछि उहाँ उम्मेदवार हुनुभयो काठमाडौँमा मदन भण्डारीको रिक्त स्थानमा। त्यसपछि जान्दै आइयो र हुँदै आउँदाखेरि चाहिँ जब उहाँ मेरो प्रत्यक्ष भेटघाट त्यस्तो सम्पर्क सम्बन्ध सहकार्य नभए पनि मदन भण्डारी हत्या चाहिँ रहस्यमा हत्या भनेर चाहिँ उहाँहरूले भन्नुभयो, एमाले भने हो, हामी त बाहिरको हो भन्ने हामीलाई परेको छ। हेर्नुहोस्, षड्यन्त्रपूर्वक हत्या मारेर लगेर चाहिँ त्रिशुलीमा हालिदिएका हुन् भनेर जो प्रचार गरियो त्यही हो भन्ने हामीलाई लाग्छ। तर उहाँ रक्षा मन्त्री बन्नुभयो, एमालेको उपाध्यक्ष बन्नुभयो, दुई कार्यकाल राष्ट्रपति बन्नुभयो। हत्या हो भनेदेखि खोजी गर्ने मदन भण्डारीको धर्मपत्नीको हैसियतमा किन गर्नु भएन? गम्भीर प्रश्न। होइन, हत्या होइन, त्यो चाहिँ भवितव्य कर्तव्य नभएर भवितव्य हो भने प्रश्न पार्नुपर्छ कि पर्दैन? त्यस हुनाले म परबाट हेर्दा चाहिँ अब गाउँहरूको दिदी हुन्, तर चाहिँ तपाईँ राजनीतिमा चाहिँ तपाईँको अब कस्तो भनेदेखि चाहिँ दुःख लाग्छ उहाँप्रति। र गीतको सवालमा त्यस्तो हो होइन थाहा छैन, बेसरी चर्चाहरू चले। म 2054 साल हामी असारबाट भूमिगत भएका थियौँ, भयौँ। तपाईँको 2054 साल मङ्सिरमा सङ्खुवा सभा गएँ, गएर चाहिँ फर्कँदाखेरि धनकुटाको हिलेमा धरान झर्न बस चढेँ। एकजना साथीसँग थियौँ हामी सतर्कतापूर्वक। अलि तल धनकुटा बजारबाट ओह्रालो हुँदै त्यो तमोरको मूलघाट छेउछाउतिर त्यो बसमा चाहिँ नि त्यो पब्लिक बसमा गीत बज्यो। पहिलोचोटि मैले सुने, आश्चर्यचकित लाग्यो, आश्चर्यचकित भइयो। त्यो गाउनेलाई पनि को हो त्यो गायक मैले चाहिँ सम्झिनँ। चिउरीको चिल्लो पात, केपीको सिरानी, विद्याको दाहिने हात। त्यसमा टिप्पणी पनि भएन, त्यसो गर्न पाइन्छ कि पाइँदैन। यदि त्यसो नगरेको हो भनेदेखि चाहिँ नि तपाईँको चाहिँ मौन किन भइयो? र गरेको हो भनेदेखि चाहिँ अरू पनि चर्चा। त्यहाँबाट मलाई एक प्रकारको चाहिँ नि मदन भण्डारीको श्रीमतीको रूपमा मेरो सम्मान थियो उहाँप्रति। त्यो चुनाव लड्दा ओर्दा सेतो साडीमा मेरो एकदम सहानुभूति र सम्मान थियो। तर पहिलोचोटि 54 सालमा मैले त्यो सुने, खण्डन पनि भएन। फेरि दोहोरौँ, चिउरीको चिल्लो पात, केपीको सिरानी, विद्याको दाहिने हात। पछि त्यस्तै त्यस्तै व्यवहारहरू पनि देखियो। त्यस कारणले तपाईँको चाहिँ विद्या भण्डारी गुटले नै घुँडा टेक्छ वार्की पार पऱ्यो भन्ने मलाई लाग्छ। उहाँहरू कोही चोखो हुनुहुन्न, सक्नुहुन्न।
उहाँले सक्नुहुन्न। अहिले त्यसो भएदेखि उहाँ राष्ट्रपतिमा आउने भन्नुको पछाडि परोक्ष रूपमा केपी ओलीको कहीँ न कहीँ स्वीकारोक्ति छ भनेर पनि बुझ्नुपर्ने हुन्छ हामीले।
त्यो पनि भन्न सकिएन। तपाईँको के हुन्छ भने अब तपाईँ हामी एउटै लक्ष्यमा एउटै बाटोमा जाने भनिसकेपछि, लक्ष्य निश्चित गरिसकेपछि, बाटो पनि निश्चित गरिसकेपछि कोही अगाडि हुन सक्छ, कोही तपाईँ र म कोही अगाडि हुन सकिन्छ, कोही पछाडि हुन सकिन्छ। पछाडि हुनेलाई अगाडि हुनेसँग, अगाडि हुनेलाई पछाडि हुनेसँग चित्त नबुझ्न सक्छ, झोक चल्न तनाव हुन पनि सक्छ, तर बाटो र लक्ष्य त्यही भएपछि जान त पर्यो। ओली र विद्या भण्डारीको विचार सिद्धान्त नैतिकता अब त्यो केही अन्तर छैन, नभइसकेको हुनाले उहाँहरू बिचमा अब सम्झौताहीन सङ्घर्ष हुन्छ भन्ने लाग्दैन।
विद्या भण्डारीलाई राजनीतिमा आउन बाटो देखाउने चाहिँ प्रचण्डजी हुनुभयो। कसरी भन्दाखेरि माओवादीको उपाध्यक्ष बनाइदिनु भयो, उपराष्ट्रपति भइसक्यो नन्दकिशोर पुन्जीलाई लगेर उहाँले। अब अगुवा त प्रचण्डजी हुनुभयो, बाटो देखाउने, आउनुहोस् आउनुहोस् यता छ बाटो, यसरी हो हिँड्ने भनेर देखाउने त प्रचण्डजी हुनुभयो नि त फेरि, होइन?
अब त्योभन्दा पहिल्यै विद्या भण्डारीद्वारा गत वर्षतिर राजनीतिमा आउने एमाले कार्यकर्तासँग भेटघाट गर्ने, एमालेलाई आउने चुनावमा चाहिँ अब चाहिँ यति धेरै जिताउनुपर्छ कि राष्ट्रपति एमालेकै, प्रधानमन्त्री एमालेकै, सभामुख पनि एमालेकै बनाउनु पर्यो भने कतै मन्तव्य उहाँले गर्नुभएको समाचार त भिडियो हामीले सुन्यौँ। त्यस कारणले प्रचण्डले बाटो खोलिदिनु भयो वा भएन भन्दा पनि सँगसँगै हुनुहुन्छ। एक समय दलमा पनि सँगसँगै हुनुहुन्थ्यो, सँगसँगै हुनुहुन्छ।
आउनुहोस् भनेर प्रोभोक गर्ने त प्रचण्डजी त पर्नुभयो। इच्छा मनसुबा विद्या भण्डारीले प्रकट गर्नुभयो अलि समयदेखि नै, प्रत्यक्ष रूपमा परोक्ष रूपमा अझ बढ्ता। तर होइन आउन मिल्दो रहेछ भनेर पार्टीकै बैठकमा दोस्रो लहरमा नन्दकिशोरजीलाई राखिदिइसकेपछि त ए माओवादीमा मिल्छ भने एमालेमा किन मिल्दैन भन्ने कुरा त पक्कै ज्ञान भयो। प्रचण्डजीले कतै विद्या भण्डारीको भित्री आशय बुझेर यो खेल त खेल्नु भएन।
अब अहिले चाहिँ एकजना यो के भनेदेखि ओलीको फिमेल भर्सन विद्या भन्ने चाहिँ नि प्रचण्डले भन्नुभएको भन्ने पनि अब सुनिएको छ, सुनिन्छ। अब विद्या भण्डारी र प्रचण्ड त्यति निकट हो भनेदेखि विद्या भण्डारीले जनयुद्ध लड्नु पर्थ्यो, गणतन्त्रको निम्ति लड्नु पर्थ्यो, संविधान सभाको निम्ति लड्नु पर्थ्यो, त्यो त केही पनि गर्नु भएन। तपाईँको चाहिँ नि त्यो बेला बुर्का लगाएर बस्नुभयो, विशुद्ध महिला भएर चाहिँ गृहिणी भएर बस्नुभयो र चाहिँ यो मूल रूपले जनयुद्धको जगमा दोस्रो जनआन्दोलन हो 62-63 को, हामी गणतन्त्रको निम्ति चाहिँ नि मार्न मर्न हिँडेको बेला उहाँ त बुर्का लगाएर बस्नुभयो, त्यसको प्रतिफल चाहिँ उहाँ लिँदै हुनुहुन्छ। त्यस कारणले पछिल्लो समयमा के हो त्यो भन्न सकिएन, तर समग्रमा हेर्दाखेरि चाहिँ विद्या भण्डारीको योगदान भनेको मदन भण्डारीको श्रीमती हुनु मात्रै हो राजनीतिमा।
विद्या भण्डारी चाहिँ मानिलिउँ एमालेको अध्यक्ष हुनुभयो भने केपी ओलीको स्वीकारोक्तिमा अथवा चाहिँ केपी ओलीलाई परास्त गरेर त्यसले वाम एकता निर्माण गर्नको लागि भूमिका खेल्छ?
उहाँहरू त त्यो चाहिँ के भनेदेखि आवरणको वामपन्थी हो। वास्तविक वामपन्थी भएदेखि सोच्नुहुन्थ्यो, आवरणको वामपन्थी हुनाले त्यसले भूमिका खेले पनि नखेले पनि तात्विक अन्तर हुँदैन।
प्रचण्डजीलाई, माधव नेपाललाई, एमालेलाई एकजुट बनाउनको लागि विद्या भण्डारीको भूमिका हुनसक्छ अथवा विद्या भण्डारीको नेतृत्व भयो भने हिजो नेकपा भए जस्तै प्रचण्डजीलाई पनि सजिलो, माधव नेपाललाई पनि सजिलो, एमालेलाई पनि सजिलो, त्यस्तो हुन्छ कि?
अब हिजो उहाँहरूले त्यो गर्नुभयो, सह अध्यक्ष को पाइलट भनेर फेरि झगडा चाहिँ उहाँहरूले गर्नुभयो, हामीलाई त्यसले बडा क्षति गर्यो। अब मेरो राजनीतिक चाहिँ नि यात्रामा निकै क्षति गर्यो। माओवाद र पहिचानको मुद्दा त्यागेर जानुभयो, नेकपा माओवादी पुनर्गठन गरियो, माओवादी केन्द्र अदालतले उहाँहरू झगडा गर्नुभयो, अदालतले उहाँलाई बोकाइदियो, माओवादी केन्द्र प्रचण्डलाई, एमाले ओलीलाई। अब त्यो ब्रान्डिङ प्रचण्डहरूको नाममा भएको हुनाले त्यो त्यसपछि चल्ने कुरा चाहिँ भएन, हामीलाई क्षति गर्यो, यद्यपि त्यो छोडिदिउँ। त त्यसो गर्दा तपाईँको चाहिँ उहाँहरू अब फेरि मिल्नुहुन्छ मिल्नुहुन्न यसै भन्न सकिन्न, किनभने मैले चाहिँ नि अब थोरै बुझेको, जब यो अदालतले बोकाइदिएपछि प्रचण्डहरूले चाहिँ नि राष्ट्रिय भेला के कार्यक्रम गर्नुभयो र त्यसबाट पार्टी विधान चाहिँ नि अब परिमार्जन उहाँहरूले गर्नुभएको समाचार पढियो।
1-2 वर्ष पहिला। त्यो समाचार अनुसार चाहिँ अबदेखि पार्टीले गम्भीर प्रकारका महत्त्वपूर्ण निर्णयहरू लिनु पर्दाखेरि राष्ट्रिय कार्यकर्ता भेला गर्ने, त्यो भेलाले गरेको निर्णय अनुसार मात्रै गर्न पाइने, मिल्ने, सकिने व्यवस्था त्यहाँ छ। त्यसो हुनाले चाहिँ हिजो त गोजीबाट झिकेर फटाफट उहाँहरूले गरिदिनु भयो, अब त्यो सम्भावना छैन। त्यसकारण चाहिँ नि अब विद्या भण्डारी चाहिँ नि अब मदन भण्डारीको परिवार हुनु बाहेक उहाँको विशेष राजनीतिक योगदान थाहा छैन हामीलाई।
अहिलेको
त्यसो हुनाले चाहिँ नि त्यस्तो विद्या भण्डारीको नेतृत्वमा उहाँहरू बसिहाल्नुहुन्छ कि हुन्न अहिले भनिहाल्न सकिएन।
राजनीतिमा चाहिँ नि शेरबहादुर देउवाले अस्ति पब्लिकली पनि भन्नुभयो, अलि अगाडि पनि दुई तीनचोटि नै उहाँले सार्वजनिक रूपमा म अब सभापति हुने होइन, म त रिटायरमेन्टको फेजमा छु, अब उहाँहरूको विधानले पनि दिँदो रहन्छ, म हुन्न भनेर उहाँले सार्वजनिक रूपमा पनि भन्नुभयो। यसको मतलब काङ्ग्रेसले नयाँ नेतृत्व पाउनुभयो, जो पाउला नयाँ पाउने भयो, देउवा बाहेक पाउने भयो। एमालेमा विद्या भण्डारी एउटा उम्मेदवारको रूपमा देखा पर्नुभयो। अब उहाँले केपी ओलीलाई हराउन सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँ नेतृत्वको रूपमा आउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो पछिको कुरा हो, तर उहाँ मैदानमा उत्रनुभयो। रह्यो सवाल माओवादीको, अझै दुई कार्यकाल म अध्यक्ष हुनुपर्ने बाध्यता छ, उहाँले बोलेको वाक्यांश यही नै हो। अब काङ्ग्रेस र एमालेको अहिलेको यो बदलिएको परिस्थितिले माओवादीमा पनि नेतृत्व प्रचण्डजीलाई हटाएर अर्को कोही ल्याउनको लागि त्यहाँ कति दबाब पर्छ?
हामी छुटेको 7 वर्ष करिब भयो, 7.5 वर्ष हुँदैछ। अब बाहिर सुनिएको समाचारहरू बाहेक धेरै जानकारी छैन। अब स्वाभाविक रूपले परबाट हेर्दा कृष्णबहादुर महरा एउटा स्वाभाविक चाहिँ नि पात्र उत्तराधिकार हुनुहुन्थ्यो, तर उहाँ बिरामी पनि घटनाहरू भए, उहाँबाट चाहिँ नि अब गल्तीहरू चाहिँ अब बेइमानीहरू भएका हुन् होइनन् भन्न सकिएन, लान्छनाहरू अब कडै प्रकारका छन् र उहाँ राजनीतिमा निष्क्रिय जस्तो बुझिन्छ कृष्णबहादुर महरा। त्यसपछिको हकमा चाहिँ अब जो जो पात्रहरू छन् केन्द्रित गर्न सक्ने, त्यो पात्रमा केन्द्रित कार्यकर्ता हुन सक्ने वातावरण देखिँदैन। तर चाहिँ नि अब राजा मरेर राज्य खाली हुँदैन भन्ने अग्रजहरूको एउटा चाहिँ भनाइ छ, उखान छ।
भनाइ छ उखान।
त्यसो हुनाले प्रचण्डले छोडिदिएको स्थितिमा अब त्यहाँ विधि बनाउनु होला, प्रतिस्पर्धा गर्ने इत्यादि के गर्ने, त्यसमध्ये कसले चाहिँ अब विश्वास चाहिँ कार्यकर्ताको लिन सक्छ, उसले नेतृत्व गर्ने हुन सक्छ, पात्र यही भनिहाल्न सकिएन।
मतलब माओवादीमा पनि दबाब चाहिँ पर्छ अब नेता अर्को चयन गर्नको लागि, प्रचण्डजीलाई हटाउनको लागि अर्को नेता चयन गर्नको लागि त्यहाँ दबाब पर्छ।
अब तपाईँको चाहिँ यो के प्रकाशजी भने हामीले भर्खरै देशभक्त श्रमिक मोर्चालाई चाहिँ देशभक्त समाजवादी मोर्चा नाममा रूपान्तरण गर्यौँ। त्यहाँ थोरै विश्लेषण सुरु गर्न हामीले थालेका छौँ। त्यसो गर्दा यो दलाल तथा एकल जातीय पुँजीवादको जो राज्य प्रशासन रवैया छ, यसको मुख्य चाहिँ के भनेदेखि नायके एमाले हो, दोस्रोमा काङ्ग्रेस हो, तेस्रोमा प्रचण्डहरू हुन्। तापनि फेरि एउटा तेस्रो भएको संसद र सडकमा मात्रै भएको, सरकारमा नभएको, अर्को चाहिँ नि नारा चाहिँ नि लोकप्रिय रहेको हुनाले छलफल गर्नुपर्छ, कतिपय मुद्दामा सहकार्य पनि गर्न सकिन्छ भन्ने प्रकारले हामीले विश्लेषण गर्यौँ। त्यसो हुनाले अब अलिक पहिलाको जस्तो भयभरको मार हानिहाल्ने, मार हानेर बोल्ने पक्षमा अहिले म छैन, त्यसको आवश्यकता छैन भन्ने म ठान्छु।
प्रचण्डजीलाई रिटायरमेन्टको सुझाव दिनुहुन्छ कि उहाँ अझै उहाँले भने जस्तै 10 वर्ष सक्रिय हुनुपर्ने चाहिँ बाध्यता छ?
होइन, अब त्यो 21औं शताब्दीको जनवाद त उहाँहरूले नै अब निर्माण गर्नुभयो। 60 साल जेठको केन्द्रीय समिति बैठकबाट असारबाट मात्रै हामी माओवादीमा हामी एकीकृत भयौँ। अब त्यसमा आलो पालो नेतृत्वको त्यहाँनिर चाहिँ नि चक्रिय प्रणाली, रोटेसन प्रणाली गर्ने र चाहिँ मर्ने बेलासम्म अध्यक्ष नहुने, उहाँकै अध्यक्षतामा पारित भयो। त्यो 60 साल भनेपछि अब 21-22 वर्ष भयो।
21-22 वर्ष भयो।
त्यो कहिले लागू गर्नुपर्ने नपर्ने अब उहाँहरूले जान्नुपर्छ।
अहिले म उहाँहरू एउटा सङ्गठनमा छैन। र पहिल्यै भनियो तपाईँको चाहिँ उहाँले छोडिदिन पर्थ्यो र देश दुनियाँको लागि अध्ययन चिन्तन गर्नु पर्थ्यो। उहाँले जो चाहिँ के भनेदेखि व्यक्तित्व हासिल गर्नुभयो र त्यो देश दुनियाँको हितमा चाहिँ जति विचार छ, जति कार्यदिशा छ, जति चाहिँ हामीसँग विधि विधानहरू छन् ती पर्याप्त छैनन्। त्यसो हुनाले त्यसको निम्ति चिन्तन अध्ययन लेखन गर्नु पर्थ्यो भनेर पहिला भनियो। अब यो चाहिँ नि उहाँको त्यो अध्यक्ष हुने लागेको बानी छुट्ने कुरो भएन र चाहिँ अब कति कार्यकाल बन्नुहुन्छ, अब म त मतदान गर्ने कुरो भएन, त्यो उहाँहरूकै चाहिँ नि अब उहाँहरूकै आफ्नो निर्णयको कुरा। जस्तो हजुर
प्रचण्डजीलाई जति तपाईँ चिन्नुहुन्छ उहाँको क्षमता के हो कि अनवरत रूपमा 35-40 वर्षदेखि चाहिँ नि नेतृत्वमा रहिरहने?
उहाँको चाहिँ संयोजनकारी खुबी हो, संयोजनकारी खुबी हो।
ए
जस्तो मैले पहिला पनि तपाईँसँग कुरा गरियो, त्यसमा म भनियो एउटा दोहोरौँ छोटो। अब मार्क्सवादको तीन सङ्घटक अङ्ग भनिन्छ, दर्शनशास्त्र, राजनीतिक अर्थशास्त्र र समाजवाद अथवा राज्य सत्ता। त्यसको निम्ति सङ्गठन हो कम्युनिस्ट पार्टी भनेको चाहिँ। त भइसकेपछि दर्शन, अर्थशास्त्र र चाहिँ समाजवादको सवालमा साँचो अर्थमा उभिएर एक घन्टा चाहिँ स्कुलिङ बोल्नु पर्यो भनेदेखि प्रचण्डलाई हम्मे पर्छ। त्यो विषयमा केन्द्रित भएर स्कुलिङ बोल्नु पर्यो भनेदेखि उहाँलाई हम्मे पर्छ।
अँ
त्यो चाहिँ नि अस्वाभाविक होइन, किन सङ्गठनमा केन्द्रित मान्छेले अरू सैद्धान्तिक ज्ञान कम राख्छ, सबैतिर ध्यान पुग्दैन। जस्तो हामी हलो जोतेर आयौँ, दाहिनेपट्टि जुवामा नारेको गोरु देब्रेपट्टि मान्दैन, देब्रेपट्टि बानी भएको गोरु दाहिनेपट्टि मान्दैन। त त्यसो हुनाले चाहिँ नि अब त्यो चाहिँ तपाईँको विचार, तपाईँको कार्यदिशा, सङ्गठन तिनैवटामा क्षमता भएको चाहिँ लेनिन र माओ मात्रै हुन्। विश्व कम्युनिस्ट आन्दोलनमा मार्क्स एङ्गल्स पनि होइनन्। विचार निर्माणमा उहाँहरू चाहिँ नि सफल हुनुभयो, तर चाहिँ नि सङ्गठन निर्माणमा त्यस्तो सफलता किन देखिँदैन भनेदेखि चाहिँ पहिला विचार चाहिन्थ्यो। लेनिनले चाहिँ मार्क्सको विचार र चाहिँ नि सङ्गठन, माओ सेतुङले पनि त्यो त तिनैवटा चाहिँ विषयमा खुबी भएको चाहिँ मानिस तपाईँको चाहिँ दुर्लभ हुन्छ। त्यसमध्येमा प्रचण्ड मार्क्सवादको ज्ञाता इत्यादि त्यो सङ्गठनको। अब दोस्रोमा चाहिँ उहाँ व्यक्तिवादी महत्त्वाकांक्षा, बाबुराम भट्टराईले चाहिँ जो भन्नुहुन्छ हो भन्ने लाग्छ, त्यो कहिल्यै छोड्दै नछोड्ने हुनाले हो भन्ने मलाई पनि लाग्छ। त्यसो गर्दाखेरि एउटा संयोजनकारी खुबी त्यसले त्यहाँ पुग्नु भएको छ। अर्को व्यक्तिवादी महत्त्वाकांक्षा, प्रचण्ड त्यहाँ पुगेपछि दायाँ बायाँ हुँदैन, त्यहाँबाट झर्नु हुँदैन भन्ने नै देखिन्छ। त त्यसले गर्दाखेरि चाहिँ यो आफ्नो कमान्ड कन्ट्रोल कायम राख्नु भएको छ।
मूल सवाल रह्यो यो देशको चाहिँ नि भ्रष्टाचार नियन्त्रणको। हिरामा किरा भन्छ नि होइन, त्यो किराले त हिरा नै सिधाइदिँदो रहेछ।
हजुर,
अहिलेको हाम्रो व्यवस्थाको किरा चाहिँ को हो?
हाम्रो व्यवस्थाको किरा व्यक्तिमा खोजेर हुँदैन प्रकाशजी, निर्वाचन प्रणाली हो मुख्य किरा चाहिँ, निर्वाचन प्रणाली हो। अब निर्वाचन प्रणाली दलाल पुँजीवादी छ, भ्रष्ट छ, लाखौँ करोडौँ खर्च नगरिकन जितिन्न। अब खर्चेर मात्रै होइन चाहिँ तपाईँको चाहिँ अब पैसा खन्याउनै पर्छ, खन्याएर मात्रै जितिन्छ जितिँदैन त्यो दोस्रो कुरा भयो। अब पार्टीले अराएको होला, यति पैसा भेला गर हेर भाइ गृह मन्त्रालय। त एउटा देशको चाहिँ राज्यको एउटा अड्डाबाट दैनिक 50 लाख भनिसकेपछि त्यस्ता अड्डा राज्यका धेरै छन्, देशमा धेरै छन्। गृहमन्त्रीलाई 50 लाख भनिसकेपछि प्रधानमन्त्रीलाई 60 लाख त पक्कै होला, नभए 55 51 होला। अहिले चाहिँ उहाँ विदेश जानुभयो युरोप, अनि त्यहाँ कतिजना मान्छे चाहिँ छोडेर चाहिँ प्रधानमन्त्री आउनुभयो, यो त मानव तस्करी भन्ने प्रचार पनि भइराखेका छन्। त त्यसो हुनाले यसमा के हो भन्नु होला भने व्यक्तिहरू जो भ्रष्ट छन् सहायक भूमिका हो, यो प्रणालीबाट भएको छ र राज्य प्रणालीबाट पैदा भएको भ्रष्टाचार अन्त्य गर्नको लागि हामीले राज्यको राजनीतिक प्रणाली बदल्नुपर्छ। यो अहिलेको पहिलो हुने व्यक्ति जित्ने निर्वाचन प्रणाली जो छ यो भ्रष्ट निर्वाचन प्रणाली हो र चाहिँ यो अल्पमतको शासन गर्ने निर्वाचन प्रणाली हो, यसलाई अन्त्य गर्नुपर्छ र चाहिँ तपाईँको अहिलेका यी जति भ्रष्टहरू छन् तिनलाई कारवाही गर्नुपर्छ, छोड्नु हुँदैन। तर चाहिँ नि यतिले मात्रै भ्रष्टाचार अन्त्य हुन सक्दैन, भ्रष्टको अन्त्य होइन, भ्रष्टाचारी शासनको अन्त्य गर्नुपर्छ र त्यसको लागि चाहिँ तपाईँको चाहिँ समाजवादी लोकतान्त्रिक निर्वाचन प्रणाली जो हामीले विकास गरेका छौँ त्यो स्थापित गर्नुपर्छ। मुख्यतः
तपाईँ स्वयं पनि त उम्मेदवार हुनुभयो, लगानी गरे व्यापारीले?
मलाई चाहिँ थाहा छैन, 64 सालमा धेरै पैसा चाहिँदैन थियो। त्यो हामीले खाने ओर्ने अनि त्यो चाहिँ के अरे अब त्यो बुथहरूमा गडबड नहोस् भनेर टोली पठाइयो। एक बुथलाई चाहिँ 5,000को दरले, धेरै पैसा चाहिएन। अब 70 सालमा झापामा ओलीजीसँग प्रतिस्पर्धा गर्ने कोही पाइएन भनेर माओवादी, एकीकृत माओवादीको तर्फबाट भइयो। त्यहाँ चाहिँ तपाईँको 33 लाख रुपियाँ खर्च गरियो।
तपाईँको
नढाँटी भनौँ, चुनाव सकिएपछि कति खर्च गर्नु भनेर पत्रकारले सोध्नुभयो। मैले हाँस्दै भने ऐनमा जति लेखेको छ त्यति, 10 लाख लेखेको थियो। त्यो 33 लाखमा चाहिँ तपाईँको व्यापारीहरूले, म थाहा छैन, व्यापारीहरूले होइन, हेडक्वार्टरबाट प्रचण्डले 5 लाख रुपियाँ पठाइदिनु भयो। वर्षमानजी ब्युरो इन्चार्ज हुनुहुन्थ्यो, पूर्वी ब्युरो इन्चार्ज, उहाँहरूले 5 लाख रुपियाँ। अब विराटनगरतिर भेला गर्दै र चाहिँ देश विदेशका शुभचिन्तकहरूले यो नहुने ठाउँमा गएर लड्यो। यो ओली, अब ओली चाहिँ अब त्यत्रो पैसावालसँग त्यहाँ जान हुँदैन थियो, पैसाको अभावले नहारोस् भनेर 50,000 20,000 पठाइदिए। 33 लाख रुपियाँ खर्च गरियो।
तपाईँको 33 भयो भने केपी ओलीको त पक्कै तपाईँको भन्दा बेसी भयो होला।
अब तपाईँको 2 करोडभन्दा बढी भन्थे, त्यहाँ ढाँचै देखिन्थ्यो नि।
ए
अब तपाईँको 4 गते बिहान मतदान भयो, 1 र 2 गते त्यो सुकुम्बासी टोलहरू, प्रत्येक टोलमा त्यो सुकुम्बासीहरू पुरै हाम्रो र्यालीमा हुन्थे। अब त्यो बेलाको चाहिँ माओवादीको चाहिँ आफ्नो आकर्षण, उत्पीडित वर्गको दल। त तपाईँको प्रत्येक टोलमा त्यो पानी तान्ने कल रातभरि फिट गरिदिएको। साथीहरूले सुनाए, बिहान गएर केही ठाउँमा हेऱ्यो, के हौ साथी हो यो भन्दा खोइ के गर्ने। अब तपाईँको चाहिँ 3 गते बेलुका के सुनियो भनेदेखि प्रत्येक प्रहरी पोस्टमा 4-5 केजी 4-5 केजी राँगा हो कि बुङ्गुर हो कि खसीको मासु पोका पार्दै पुलिसले पुर्याइदियो। हिजो पूर्व गृहमन्त्री प्रहरीले पुर्याइदियो, प्रहरीको गाडीमा प्लास्टिकको पोका बाँड्दै हिँड्यो भनेर चाहिँ जनता साथीहरूले भने। यस्तो घृणित प्रकारले चाहिँ नि भयो। अब हामीले चाहिँ खरिद गर्नु होइन, परिचालन। अब कस्तो हुन्छ भन्नु होला भने यो पहिलो हुने व्यक्ति जित्ने, अब यो व्यक्तिवादी निर्वाचन प्रणालीमा म त सहरको चुनाव लडिया थिएन, देखिया पनि थिएन। चुनाव जम्मा 64मा भाग लियो, माथि पहाड पर्वतको, अनि पछि तराईको चाहिँ नि अब त्यो झापा दमक त सहरै भइहाल्यो। अब त्यहाँ मोटरसाइकल र्याली गर्नुपर्छ भनेर खर्च कसरी हुन्छ भन्दा मोटरसाइकल र्याली गर्नुपर्छ। मैले सोचेँ 50-60वटा गर्ने, बढीमा 100वटा, पछि भन्नु त 2200वटा गर्नुपर्छ। बाफ्रे बाफ्रे, अनि 2200वटा मोटरसाइकल कहाँबाट ल्याउने भने झापा मोरङ सुनसरी 3 जिल्ला त 2200 हुन्छ। ल हुन्छ। त्यो दुई पटक र्याली गरियो। अब काङ्ग्रेसको त्यत्रै, एमालेको त्यत्रै, माओवादीको त्यत्रै। त त्यहाँ के हुँदो रहेछ भन्नु होला भने मानिसहरू काङ्ग्रेसले पेट्रोल बाँड्दैछ, त्यसको लागि त खरिद गर्नु पऱ्यो त्यो पेट्रोल पम्प 2-4वटा, पुरै पैसा धर्नु पऱ्यो नि त। मोटरसाइकल लिएर आउने, अनि काङ्ग्रेसले बाँड्दैछ भनिसकेपछि रुख चिन्ह चाहिँ त्यो मोटरसाइकल लगायो, गएर थाप्यो, भर्यो, ल्याएर चाहिँ फेरि त्यो ग्यालेनमा आफ्नो घरमा सार्यो। एमाले बाँड्दैछ अरे भनेदेखि घाम चिन्हवाला त्यहाँ फिट गर्यो, चुनाव चिन्ह, अनि लाइन बस्यो, थापेर ल्याएर फेरि जो जो गर्यो।
त्यही मान्छे।
अनि माओवादीले पनि हँसिया हतौडा, त्यही मान्छे गोलाकारभित्र हँसिया हतौडा त्यहाँ राख्यो, एकदम लाल सलाम गर्यो, लाइन बस्यो, थाप्यो। राप्रपाले पनि आधा उधीको गर्यो, उसकोमा पनि फेरि त्यो हलो कि गाई टाँसेर लगेर। त यस्तो प्रकारको हुनाले चाहिँ अब यो जनता इतिहासको निर्माता जनता जनसमुदाय हुन्। जनता यस्तो किन गर्छन् भन्दाखेरि चाहिँ केही यस्ता जाली फटाहा त जहिले पनि हुने भए। आममा यो किन चाहिँ खन्चुवा प्रवृत्ति हुन्छ त? जब त्यो 2-4 लिटर 10, 15, 20 लिटर मोटर के भनेदेखि पेट्रोलको निम्ति किन मान्छेले ज्यान फाल्छ भन्दाखेरि नेताहरू चाहिँ नि अथवा नेताहरूको नीति र आचरण चाहिँ नि देश र जनताको पक्षमा रहेन। रोस आयो दिमागमा, थापिदिउँ, चलाइदिउँ, त यसरी चाहिँ नि खर्च हुन्छ।
सित्तैमा पाएको किन छोड्ने
हजुर, अब किन छोड्ने? अब भोटै किनेको चाहिँ नि तपाईँको हामीले भोट किनेर साध्य हुने कुरो भएन, हामी त्यसरी हार्यौँ।
भन्ने भयो। मतलब भोट किन्ने तरिका हो होइन, एउटाले मासु पठाइदियो, अर्कोले पेट्रोल बाँड्यो, अर्कोले साडी पठाइदिएला, अर्कोले मिठाई पठाइदिएला, मतलब विभिन्न तरिकाहरू छन्। अघि तपाईँले भने जस्तो कसैले चाहिँ रातारात चापाकल फिट गरिदियो। विचित्र छ यो प्रणाली। यति घृणित छ भने टिक्छ कसरी त?
अब टिक्दैन। अब हामी केमा छौँ देशभक्त समाजवादी मोर्चा भनेदेखि चाहिँ यो संविधानको समाजवादी कार्यान्वयनमा हामी जोड गर्छौँ। यसमा समाजवादी सार तत्त्व पनि छन्, दलाल पुँजीवादी तत्त्व पनि छन्। समाजवादी सार तत्त्व दबाएर राख्ने अनि यो जनविरोधी चाहिँ नि दलाल पुँजीवादी मात्रै लागू गर्ने भएको हुनाले यो गणतन्त्रमाथि प्रश्न खडा भइराखेको हो। त्यसो हुनाले संविधानको समाजवादी ढङ्गको कार्यान्वयनमा हामी जोड गर्छौँ र नयाँ राष्ट्रिय एकीकरणमा हामी जोड गर्छौँ र भ्रष्टाचारी शासन अन्त्य, जसको लागि चाहिँ तपाईँको तेस्रो जनआन्दोलन हामी अपिल गरिरहेका छौँ र चाहिँ तपाईँको तेस्रो जनआन्दोलनबाट समाजवादी लोकतान्त्रिक निर्वाचन प्रणाली हामी स्थापित गर्छौँ।
भनेपछि अब तेस्रो जनआन्दोलन, तेस्रो जनआन्दोलन, अर्को विकल्प कुनै पनि रहेन।
एकदम हजुर देखिँदैन। त्यसो हुनाले हामी त अब अहिले चाहिँ तपाईँको चाहिँ त्यो रेडियो नेपालमा पहिला बज्ने गीत नेपाली हामी रहौँला कहाँ नेपालै नरहे जोडले गाउनु पर्ने भएको छ र त्यसको निम्ति यो निर्वाचन प्रणाली लगायत राष्ट्रियता यो सङ्घीयता तमाममा चाहिँ मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा उभिएर हामीले छिटो सल्लाह गर्नुपर्छ।
नेपालतिर फर्किनुपर्छ।
नभए त्यो तपाईँको उसले ठग्यो, उसले बेच्यो, उसले खायो इत्यादि भनेर मात्रै भएन।
उनले खायो,
राजावादीहरूले भनिराखेको एउटा कुरा चाहिँ सही हो इतिहासको सन्दर्भमा, भविष्यको सन्दर्भमा त होइन। हाम्रो पुर्खाले राजाहरूले बनाएर बचाएर लागेको देश तिमीहरूले चाहिँ नि त्यो खबरदारी अथवा त्यो प्रश्न अथवा त्यो अभियोग चाहिँ सही हो। हामी गणतन्त्रवादीहरू सचेत हुनुपर्छ।
त्यो चाहिँ सही हो।
होइन भनेदेखि चाहिँ नि प्रत्येक विश्वयुद्धले राज्यका सिमानाहरू उथलपुथल गर्दै आए, पहिलो दोस्रो।
यहाँ त फेरि श्री 5 महाराज धिराज किन लेखिस् भनेर पनि प्रहरीले समात्न थालेछन्।
त्यो त चाहिँ नि संविधानको कानुनमा पनि एकदम सही हो। गणतन्त्रको मुलुकमा पूर्व राजा भएर बस्न पाइन्छ त अहिले महाराज हुन पाइँदैन, त्यो त सरकारले त्यो ठिक गरे हो।
उनीहरूको तर्क के छ भने त्यसभन्दा पछाडि अर्को कुनै राजा नभए हुनाले उनलाई राजा नै भनियो भन्ने, त्यो तर्कमा कति सहमत?
त्यो भन्ने कुरामा त अब पूर्व राजा भनिया छ, किनभनेदेखि अहिलेको राजा होइन नि त, त्यो पास्ट टेन्सको भयो। हो तपाईँको चाहिँ नि पास्ट टेन्समा ज्ञानेन्द्र पनि जेसुकै होस् राजा हुनुहुन्थ्यो, तपाईँको चाहिँ नि अब राष्ट्राध्यक्ष अब राजा भन्ने गरिन्थ्यो, त्यहाँ त महाराजा भन्ने, महाराज धिराज भन्ने।
राष्ट्राध्यक्ष।
तर चाहिँ नि 2065 साल जेठ 15 गतेको संविधान सभाको प्रथम बैठकबाट चाहिँ उहाँ महाराज धिराज हुनुहुन्न, नेपाली नागरिक हो।
राजाको स्थान अझै पनि छ नेपालमा?
त्यो बडो गाह्रो छ, के भने त्यो पात्रले पनि गर्दो रहेछ। अब ज्ञानेन्द्र शाह राजनीति जान्नुहुन्न, समस्या यही हो। मलाई त्यो कहाँबाट लागेको भनेदेखि चाहिँ सबै सत्ता आफूले लिनुभयो त्यो चाहिँ, तर चाहिँ नि बिचरा चाहिँ नि एकदमै वृद्ध भइसकेको कीर्तिनिधि विष्ट र तुलसी गिरीलाई उपाध्यक्ष जिम्मा दिनुभयो, महेन्द्रको फोटोकपी गरेको। महेन्द्रको पालामा त तपाईँको चाहिँ कीर्तिनिधि विष्ट त्यो शारीरिक उमेरको अवस्थाले पनि त गर्छ, अनि तुलसी गिरी जवान हुनुहुन्थ्यो, आफ्नो क्षमता प्रदर्शन गर्नुभयो। अनि त्यहाँबाट त आफूभन्दा जेठो बुढाहरूलाई जिम्मा लाएर चाहिँ नि अनि काम भयो त। अब अहिले चाहिँ नि तपाईँको राजतन्त्र फर्काउनको लागि अस्ति अभियानमा 86-87 वर्ष पुगेको नवराज सुवेदीलाई संयोजक, राजनीतिमा भुत्लो भाङ केही नगर्ने त्यो एउटा व्यवसायी गर्दै आएको, असाध्यै ऋण परेको हुनाले राजनीतिमा आएको जस्तो बुझिने, अब त्यो चाहिँ नि अब चिनेकै भाइ हो, सडक कमान्डर दुर्गा प्रसाई भन्नेलाई कसरी चाहिँ फर्किन्छ राजा? उहाँहरूको बुद्धि त्यसो हुनाले राजनीति जान्नुहुन्न। तर चाहिँ ज्ञानेन्द्र शाहको हामीले कहाँ सम्मान गर्दछौँ भनेदेखि चाहिँ उहाँ चाहिँ हिजो जेसुकै भए पनि उहाँ देश छोडेर जानु भएन, यो राम्रो कुरा हो। देशैमा रहनुभयो, यो राम्रो कुरा हो। र उहाँहरूले अब राजा हुन खोज्नुभन्दा पनि अब त्यो औपचारिक रूपले चाहिँ नि तपाईँको त्यो राष्ट्र प्रमुखमा, उपप्रमुखमा वा चाहिँ नि राजकीय चाहिँ नि अब जिम्मेवारी लिनु नलिनु छुट्टै कुरा हो। त उहाँले व्यवहारबाट देशको अभिभावकत्व गर्न सक्नुहुन्छ नि त। उहाँले खबरदारी गरिराख्नु भएको यसरी भएन भनेर त्यसले चाहिँ मद्दत गर्छ।
यो भएन,
हेर्नुहोस्,
यस्तो गर्नु सुझाव होइन,
यो गणतन्त्र लोकतन्त्र देश चाहिँ के भनेदेखि सुधार गर्नको लागि चाहिँ त्यस रूपमा उहाँले भनेपछि मान्छेले सुन्छन्, सुन्नु पर्यो, मैले पनि सुन्नु पर्यो, तपाईँ हामी सबैले सुन्नु पर्यो।
मतलब एउटा असल नागरिकको भूमिका उहाँले निर्माण गर्न सक्नु। मलाई उद्वेग लागेको कुरा चाहिँ यत्रो मत ल्याएर जितेका नेताहरूको कुरा मान्छेले सुन्दैनन्, उहाँको कुरा सुन्छन्। कारण
किनभने अहिले चाहिँ सत्तामा हुनुहुन्न। यो चाहिँ नि जहाँ तपाईँको चाहिँ नि अब व्यथिति, यो चाहिँ नि अराजकता, शासकहरूमै अनैतिकता पैदा हुन्छ, त्यहाँनिर सत्ता विपक्षको धारणा हुन्छ। जस्तो तपाईँलाई 2038 सालमा यो सुधारिएको पञ्चायती व्यवस्था अन्तर्गत राष्ट्रिय पञ्चायत सदस्य बालिग मताधिकारमा निर्वाचित गर्दा नानी मैया दाहाल यहाँ आउनुभयो। आफ्नो ठाउँको सबल महिला उहाँ, मैले भेटेको छु त्यो दिदीलाई, अस्ति केही वर्ष पहिला बित्नुभयो। त तपाईँको त्यो चाहिँ यहाँको जनताले त्यहाँ त्यो बेलाको पञ्चायती व्यवस्था र राजतन्त्रलाई खेल्ने उडाइदियो। ए 13 बजे यी नानी मैया हुन्छ 13 माननीय। त्यसपछि अलिक भइसकेपछि अब बहुदल चाहियो भन्ने पदमरत्न तुलाधर काठमाडौँ मात्रै थियो, सत्ता विरोधी विद्यमान सत्ता विरोधी धारणा राजधानी मात्रै थियो, देशैभरि हुँदैछ। त्यसो हुनाले
अहिले त देशैभरि फैलिएको छ नि, जस्तो बालेनको जित, उता हर्कको जित, उता स्वतन्त्र भएर चाहिँ नि तपाईँको चाहिँ नि गोपी हमालको जित, यो अहिले त अब झन् तिमीहरू एक हो, एक भएर पार्टी गठन गर्यो भने त यी पुराना पार्टीहरूलाई ठिक पार्न सक्छौ भन्ने मान्छेहरूले
देशैभरि फैल्यो। अनि धेरै धेरै लामो समय जाँदैन उहाँहरूको पनि। अब ती युवाहरूलाई अब म के भन्छु तपाईँको यो अन्तर्वार्ताबाट भने, 4000 गाविसै कायम रहेको भएदेखि त्यहाँ बालेन्द्र शाह हर्क साङमा भने हुँदैन थियो। गणतन्त्रको पहिलो सरकारमा त्यो बेलाको पार्टीले संस्कृति राज्य पुनर्संरचना मन्त्रालयको जिम्मा दियो। स्थानीय तह पुनर्संरचनाको निम्ति 800 जिल्लाको नयाँ नेपालको विचार हामीले प्रस्तुत गऱ्यौँ। भाँडभैलो भयो, विरोध भयो,
तपाईँको भयङ्कर खिसी टिउरी भयो 800 जिल्ला भनेर
असाध्य भयो। त्यही 800 जिल्लाको विचार नै 753 स्थानीय तह बनेको छ र त्यहाँ केही बजेट केही चाहिने तपाईँ त्यसलाई सरकारै हो, तिनवटा सरकार, तिन तहको सरकार, स्थानीय सरकार, प्रदेश र केन्द्रको।
केन्द्रको
त त्यो चाहिँ त तपाईँको अलिक बढी बजेट र प्रशासनिक र चाहिँ त्यो अधिकार त्यहाँ पुगेको छ। त्यसो हुनाले युवाहरूले बढी फुर्ती गरिराख्नु भएको छ। त्यो कहाँबाट आयो भन्ने चाहिँ उहाँहरूलाई चासो वास्ता छैन र त्यो विचारको निर्माण कहाँबाट भयो भन्ने मतलब छैन। अनि आफ्नो ढोल मात्रै पिटेर हिँडेर उहाँहरूको सफलता म चाहिँ धेरै लाग्दैन,
भनेको बालेन हर्कहरूको सफलताको कथा पनि धेरै पर जाने तपाईँले त्यो
जाँदैन। यत्रो चाहिँ तपाईँको
उहाँहरूले पार्टी नै गठन गरेर हिजोको जस्तो एउटै लौरो चुनाव चिन्ह हामी स्वतन्त्रहरूको अलग्गै राजनीतिक दल भनेर गठन गर्नुभयो भने त फेरि हम्मे हम्मे पर्ला नि त कङ्ग्रेस एमालेमा।
त्यो त चाहिँ हाम्रो रवि लामिछानेजीहरूको देखिँदैछ नि त। यद्यपि उहाँहरूले गर्नुभयो भनेदेखि त्यसमा आपत्ति गर्ने कुरा भएन। यहाँबाट हिँडेर राज्यविहीन साम्यवादसम्म चाहिँ पुगेर छोड्ने तपाईँको सङ्कल्प गरेका मानिस नेताहरूको त यस्तो हालत छ। विचारविहीन साथीहरूको अभियान हो त्यो चाहिँ श्रम के भने श्रम अभियान हर्कजीले गर्दै हुनुहुन्छ धरानमा, बडा राम्रो, राम्रो, तर त्यतिले मात्रै त फेरि राजनीति हुँदैन नि त।
त्यो त राम्रो छ नि त फेरि, तर मान्छेलाई श्रमसँग त जोड्यो नि त फेरि।
जोड अघि तपाईँले चाहिँ नि यो हाम्रो रेकर्डभन्दा पहिला के गर्नु, यो टेलिभिजनको लागि हरेक थोक चाहिने भने राजनीतिको लागि यति धेरै थोक मिल्नुपर्छ कम्पोजिसन तपाईँको चाहिँ, त्यसमा विचारधारा हो मुख्य। अब बालेन्द्र शाह चाहिँ तपाईँको चाहिँ उच्च वर्गको अब प्रतिनिधि हुन्, अब निम्न विपन्न वर्गको होइनन्, विपन्न वर्गलाई रुवावासी चाहिँ बनाए, त्यसो हुनाले पत्याउने कुरा भएन। अब धनगढीमा हमालजीको मैले धेरै बुझेको छैन, त्यसो हुनाले चाहिँ तपाईँको यद्यपि उहाँहरू युवा हुनुहुन्छ,
मतलब उहाँहरूले पार्टी गठन गर्नुभयो भने अहिले जुन आम धारणा छ अरू सब सखाप हुन्छन् भन्ने कुरामा तपाईँलाई पत्याउँ, त्यो चाहिँ नि तपाईँले रविजीसँग र रासोपासँग तुलना गर्नुभयो।
त्यो हुँदैन तपाईँको
रविजीको त मुद्दै लाग्यो नि त, अहिले उहाँ जेलै पर्नु भएको छ, तर उहाँहरूको त छैन नि त, बालेन हर्कहरूको त
छैन तपाईँको चाहिँ फरक छ। तर चाहिँ तपाईँको देश जिम्मा लिनको निम्ति हिँडेको मान्छेले त्यो नागरिकता सहकारी मुद्दा तयारी गर्नुपर्छ पर्दैन। उसको चाहिँ तपाईँको चाहिँ ऊ हाम्रो चाहिँ अब हरिशरण लामिछाने उहाँले सुरुमै भन्नुभयो यसले यो ठिक गर्दैन, यो गतिलो मान्छे छैन, किनभने 3-4वटा स्वास्नी ल्याएको छ, हाम्रो कुलवंशमा त्यो यस्तो कहिले गरिएको छैन बहुविवाह, त्यसो हुनाले यो पत्याउनु हुँदैन है। हरिशरण लामिछानेले टेलिभिजनमा बोल्नुभएको डे वानमै दाजु रहेछ।
डे वानमै भन्नुभयो, उहाँको त दाइ हो नि त।
त त्यसो गर्दाखेरि चाहिँ तपाईँको अब त्यस्तो हुने अब
रविजीको तपाईँले फल्ट मिस्टेक के भेट्नुभयो?
होइन, हामीले के सुनिएको छ भन्नु होला भने यो चाहिँ अब राजधानीको विषय छ, अनि त्यहाँबाट चाहिँ नागरिकताको विषय छ। भर्खरै रमेश लेखकजीले त्यति भनेर उहाँले छुट पाउने कुरा हुँदैन। भिजिट भिसा चाहिँ म भिजिटरको रूपमा गएँ भनेर रविजीले बोल्या रहेछ कतै, अनि भिजिट भिसा दुरुपयोग त रवि लामिछानेले गरे हो नि त।
हो,
अब त्यस्तो चाहिँ नि त हुँदै जाँदाखेरि सहकारीको चाहिँ अहिले मुद्दा चाहिँ नि खेपिराख्नु भएको छ। र चाहिँ नि अब रासोपाको कहाँ भने राजनैतिक मुद्दामा आफ्नो नेता कार्यकर्ता थुना यस्तो दमन भयो भनेदेखि चाहिँ रिहाईको आन्दोलन गर्न जरुरी हुन्छ। यो त वस्तु त कानुनी विषय हो, अनि कानुनी मुद्दामा रिहा गर भनेर पोखरा चाहिँ के भनेदेखि जाम गर्ने, काठमाडौँ जाम गर्ने। त भोलि रासोपाको चाहिँ नि तपाईँको बहुमतको सरकार भयो, यस्तो ठग गर्ने नागरिकता चाहिँ तपाईँको राजधानीमा चाहिँ अब कैफियत भएकाहरूलाई त्यो सरकारले कारवाही गर्छ गर्दैन, सजाय गर्नुपर्छ पर्दैन? नैतिक रूपले चुप भयो के रासोपा घन्टीवाला साथीहरू।
त्यो पार्टी नै चुप भयो।
अब सक्नुहुन्न उहाँहरूले तपाईँको चाहिँ त्यसै रिस उठ्यो झोक चल्यो भनेर त हुँदैन नि त।
अहिले उहाँहरूले हस्ताक्षर अभियान चलाउनु भएको छ नि,
त्यो चाहिँ बरु आपत्तिको कुरो भएन।
कि त्यसले केही भूमिका खेल्छ?
आफ्नो दलको नेतालाई चाहिँ नि फकाए त्यो खासै खेल्दैन।
त्यसले न्याय प्रणालीमा कुनै प्रभाव
कतिपयले भनेका छन् के अर्थ राख्छ, जस्तै भीम रावलको मैले सुने त्यसले रिहाई हुन्छ त शीर्षक चाहिँ। त त्यसो गर्दाखेरि चाहिँ तपाईँको त्यो हस्ताक्षर सङ्कलन इत्यादि गर्न पाउने भयो।
पाइयो?
तर चाहिँ नि त उहाँहरूले त पोखरा जाम गर्नुभयो नि त, काठमाडौँ जाम गर्न खोज्नुभयो।
यसको मतलब रासोपाले पनि राजनीति चाहिँ जाने रहेनछ,
अब त्यो चाहिँ नि अब धेरैले के भनेदेखि अब अहिले जेसुकै पनि यो मुला काङ्ग्रेस लुकेर बसे त फुत्त आएर सरकार बनायो होइन, एमाले त्यसो गर्यो, यो माओवादी त जङ्गली जनसारो चाहिँ नि फुत्त आएर चाहिँ प्रधानमन्त्री के के पो भइपठायो। यसले चाहिँ नि हिजो इतिहासमा खेलिएको कठोर सङ्घर्षको त्यागको भूमिकालाई चाहिँ इतिहासलाई चाहिँ वास्तै नगरिकन प्रतिफल मात्र देख्ने, सजिलै हाम फाल्न खोज्दाखेरि बुमऱ्याङ भइहाल्यो साथीहरूलाई।
अब माथि आउँदैन।
अब गाह्रो छ हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ नि अब चिनेको विष्ट भयो नि त, हिजो नचिनेको विष्ट अब चिनेको विष्ट भयो,
अहिले रासोपाको साथीहरू के भन्छन् भने प्रतिशोध साधियो, खास गरी प्रधानमन्त्री केपी ओलीले प्रतिशोध साध्नुभयो रवि लामिछानेमाथि भनेर।
त्यो भन्न पाउनुहुन्छ होइन, त्यो प्रतिशोध हुन पनि सक्छ, जो हामीलाई थाहा छैन, हामी न्यायाधीश होइनौँ तपाईँको चाहिँ नि।
होइन।
तर चाहिँ नि अब कानुनी मुद्दामा सहकारी नागरिकताको अझै बाँकी छ, उता चाहिँ त राजधानीको फेरि दोहोरौँ त यसमा थुनाइ भइसकेपछि त्यो पार्टीले के गर्नु पर्छ भने प्रतिशोध भयो, षड्यन्त्र भयो, यहाँनिर चाहिँ के भएको छ, ल अदालतमा गइसकेपछि के भनेदेखि चाहिँ नि न्यायोचित ढङ्गले तथ्यको आधारमा छानबिन होस् भनेर आवाज उठाउनुपर्छ, औँला ठड्याउनु पर्नेमा चाहिँ नि रिहा गर भनेर चाहिँ तपाईँको गरिसकेपछि त नैतिक रूपले अब उहाँहरूलाई सङ्कट हुन्छ। उहाँ गृहमन्त्री भइसकेको मान्छे, ल भोलि गएर चाहिँ गृहमन्त्री बन्नु होला, मैले चाहिँ नि सहकारी ठगेँ मानौँ, ल रविजीहरूको पार्टीले चाहिँ नि सरकार बनायो, मैले सहकारी ठगी गरेँ, यस्तै गरेँ, मलाई कारवाही गर्ने कि नगर्ने? मलाई कारवाही गर्नुहुन्न भने उहाँ प्रशासन कसरी काम गर्नुहुन्छ? राजसभाका साथीहरूले मलाई कारवाही गर्नुहुन्छ भने उहाँलाई चाहिँ कारवाही गर्नु नहुने, मलाई कारवाही गर्न पाइँदैन, यद्यपि म ठग्दिनँ, हो तपाईँको चाहिँ ठग्न पाउनुपर्छ र ठगिएको मतलब ठगेको होइन भने पनि कानुनी छानबिन गर्न पाइँदैन भन्ने आवाज भयो नि त। उहाँहरूको अब चाहिँ तपाईँको अब नैतिक रूपले हराम हुनुभयो। अब यता चाहिँ अरू अब हर्कजीहरूको चाहिँ नि अब त्यो फेद जान्न जरुरी छ, कसरी धरान उपमहानगरपालिका भयो, काठमाडौँ चाहिँ यहाँ राजधानी त छँदै थियो, आफ्नो हैसियतमा छँदै थियो, तर चाहिँ तपाईँको यो चाहिँ तपाईँको कसरी यो अथोरिटी माने यो आधिकारिकता कसरी प्राप्त भयो, त्यस्तोको लागि चाहिँ नि बालेन्द्र शाह र हर्क साङपाङहरू देशभरिको लागि के सोच्दै हुनुहुन्छ? राजनीतिक क्रान्ति अझै पुरा भएको छैन। तपाईँको चाहिँ राजनीतिक क्रान्ति पुरा भएको भए 20% मजदुर छ नेपालमा, तपाईँको चाहिँ 20% मजदुर जनसङ्ख्या नेपालमा हामी छौँ भनिसकेपछि 275 जनाको सङ्घीय प्रतिनिधि सभामा एकजना मजदुर छ? छैन। एकजना किसान छ, 65% किसान, एकजना छैन। त्यसो हुनाले मजदुर किसानको लागि राजनीतिक क्रान्ति पुरा भएको छैन। यसतर्फ चाहिँ सोच्नु पर्यो युवाहरूले। सोच्नुहुन्न भनेदेखि अब हामीले केही गर्नु पर्दैन, एक चुनाव यसो आउनु होला, खहरे खोला पानीको फोका हुन्छ र उहाँहरूको के भनेको अराजनैतिक अवैचारिक हरकतबाट के हुन्छ भन्नु होला भनेदेखि फेरि यिनै चाहिँ रड्डीहरू पुनर्स्थापित भइरहन्छन्। त्यसो हुनाले त हर्क साङपा बालेन्द्रहरूले वैचारिक राजनीतिक क्षेत्रमा बढी चाहिँ नि तपाईँको मेहनत गर्नुपर्छ। नजानेको त हामीसँग छलफल गर्दा भयो, दुनियाँ पुस्तकहरू छन्, अध्ययन गर्दा फेरि यही ओली जिन्दाबाद, देउवा जिन्दाबाद, तर देउवा ल त बुढो पनि हुनुभयो, उहाँले नहुने विधान व्यवस्था ल प्रचण्ड पनि चाहिँ तपाईँको नहुने त्यो प्रवृत्तिको त त्यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो बुस्लो बनेर बसेका छन् नि त।
तपाईँ हल्का हुँदै जानुभयो भनेदेखि फेरि तपाईँले त्यसैले स्थान पाउने।
र अब युवा साथीहरूले तपाईँको चाहिँ समग्र देश विचार गरेर अहिलेसम्मको के के रक्षा गर्नुपर्ने, परिवर्तन पुनर्संरचना गर्नुपर्ने भन्ने कुरालाई वैचारिक राज्य, त्यसो अर्थ तपाईँको पुँजीवादी नै हुनुपर्छ वा हुनु हुँदैन, साम्यवादी हुनुपर्छ वा हुनु हुँदैन हामी भन्दैनौँ, किनभने बहुदलीय व्यवस्था छ।
व्यवस्था
तपाईँको चाहिँ त्यसमा चाहिँ नि गोद लिएर उहाँहरू रहनुपर्छ, होइन भनेदेखि उहाँहरूको चाहिँ नि अब कान्चेरेकै जोगी रहेछन् भनेपछि त्यही काङ्ग्रेस खोज्ने भए, त्यही एमाले खोज्ने भए, त्यही प्रचण्ड, त्यही राप्रपा, अनि त्यहाँबाट हुँदै जाँदाखेरि ज्ञानेन्द्र ठिक रहेछ नि त, पछाडि फर्काउँछ कि उहाँहरूको रवैयाले। म एकदम चाहिँ नि सर्वहारा जीवन चरित्रमा सतर्कता मैले किन प्रकाशजी भन्नु होला भनेदेखि चाहिँ मेरो क्रियाकलापले तपाईँको समाज पछाडि नफर्कोस्।
कुरा यति मात्रै।
एकदम त्यसको लागि त मैले भूमिका खेल्नु पर्यो नि त, र उहाँहरूले खेल्नु पर्यो।
उहाँहरूले पनि त्यो भूमिका खेल्नु।
एकदम एकदम धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले गोपाल किराँतीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?